नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किशोर खत्री, वरिष्ठ बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने आमा बुवा, हजुरबुवा, हजुरआमा, बालबालिका सबैजनालाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। म यति बेला बिहानै हजुरहरूसँग स्वास्थ्य सम्बन्धी केही टिप्सहरू लिएर आएको छु र हजुरहरूले यो कार्यक्रम मन पर्यो भने सेयर पनि गरिदिनु होला, ताकि दूरदराज भएको आमा बुवा, हजुरबुवा, हजुरआमाहरूले साधारण कुराहरू हुन्छ त्यसको बारेमा थाहा पाउनुहुन्छ। कहिलेकाहीँ त्यो सानो कुराले बच्चाको ज्यान पनि जान सक्छ। आज म बिहानै 3 बजे उठेँ, आफ्नो नृत्य कर्म गरेर 4 बजे अस्पतालमा आइपुगेँ। 4 बजे अस्पतालमा आउँदा एउटा मृत्युसँग लडिरहेको बच्चालाई मैले उपचार गरेँ। त्यसपछि अर्को आमाको काखमा हेरेँ। अर्को आमाको काखमा एउटा शिशु जो रातभरि नसुतेर छटपट छटपट गरिरहेको, स्तनपान नगरेको, रोल्पा जिल्लाबाट एम्बुलेन्समा दाङसम्म ल्याइएको बच्चा। आमा एकातिर रोइरहनु भएको छ, हजुरआमा एकातिर रोइरहनु भएको छ र त्यो बच्चालाई मैले भेटेँ। त्यो बच्चालाई मैले काखमा लिएँ। बच्चा एकछिन शान्त हुनुभयो। त्यसपछि मैले बच्चाको नाकहरू हेरेँ। नाकहरू पुरै सिगानले भरिएको थियो। त्यहाँ बाफ पनि लगाइरहनु भएको थियो, उहाँहरूले मसिनबाट बाफ लगाइरहनु भएको थियो, तर बाफ जाने बाटो थिएन। बाफ जाने बाटो नभएपछि त्यो बाफले झन् बच्चालाई छटपट गराइरहेको थियो। बच्चालाई एकदम गाह्रो भइरहेको थियो। बच्चा रोएको रोए थियो। आमा उतातिर रोइरहनु भएको थियो, हजुरआमा एकातिर रोइरहनु भएको थियो र बच्चा एकातिर रोइरहनु भएको थियो। त्यसपछि मैले साधारण एउटा सानो पाइप राखेर नाकहरू सफा गरेँ। नाकहरू सफा गरेपछि सिगानहरू सबै क्लियर भयो र त्यसपछि बच्चाले आनन्दसँग सास लिन सुरु गर्नुभयो। र यसरी नाकहरू बन्द हुँदा कहिलेकाहीँ बच्चालाई सास लिन गाह्रो हुन सक्छ, बच्चाको ज्यान समेत जान सक्छ। उपचार हजुरकै हातमा हुन्छ र त्यो बच्चालाई उपचार उहाँहरूले रोल्पामै गर्न सक्नुहुन्थ्यो। साधारण कपासलाई रोल बनाएर सफा गरेर या पानीको बाफ दिएर, पानीको ड्याप्चीमा पानी उमाल्ने, खास्टोले ढाक्ने र पानीको बाफ लिने, त्यसरी पनि उपचार गर्न सक्नुहुन्थ्यो। वा उहाँहरूले साधारण नुन पानीको घोल, स्लाइन नेजल ड्रप एक एक थोपा दुवै नाकमा राखेर पनि उपचार गर्न सक्नुहुन्थ्यो। तर उहाँहरूलाई रोल्पादेखि दाङसम्म ल्याउन कति गाह्रो भयो होला, स्तनपान नगरेको बच्चा रोको रोइ छ। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, चिसो दिन छ भने त मैले पनि टोपी लाएर यहाँ बसिरहेको छु, न्यानो ज्याकेट लाएर बसिरहेको छु। हजुरहरूलाई पनि रुगाखोकी लागेको हुनसक्छ। हजुरहरूले साधारण कटन रोलले सफा गरिदिनु होला, स्लाइन नेजल ड्रप एक एक थोपा राखिदिनु होला र पानीको बाफ घरमै दिनुहोला। मेरो नानीको पनि नाक बन्द छ, के गर्ने भनेर अनुजी लेख्नु भएको रहेछ। राम वारजीलाई नमस्ते, ऋषिराज खरेलजीलाई पनि नमस्ते। र मसँग यहाँ आमाहरू रातभरि बच्चालाई काखमा लिएर पर्खिरहनु भएको छ र म नेपाल सरकारलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, कृपया अहिले फ्लू रुगाखोकी एकदम पहाडी जिल्लाहरूमा, दाङ लगायत वरिपरिका जिल्लाहरूमा एकदम फैलिएको छ। हजुरहरूको ठाउँमा रुगाखोकी फैलिएको छ कि छैन एकपटक सबैजनाले लेखिदिनु होला। र नेपाल सरकारलाई मेरो विनम्र अनुरोध छ, दुई हात जोडेर अनुरोध छ, माननीय स्वास्थ्य मन्त्रीज्यूले यो कार्यक्रम हेरिरहनु भएको छ भने पनि हजुरहरूले सेयर गरिदिनु होला, उहाँहरूलाई सुनाइदिनु होला। कृपया फ्लूको भ्याक्सिन, इन्फ्लुएन्जाको भ्याक्सिन हाम्रा बालबालिकाहरूलाई निःशुल्क रूपमा उपलब्ध गराइदिनु होला। डब्लुएचओले, अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले रिकमेन्ड गरेको यो भ्याक्सिन अहिलेसम्म नेपाल सरकारले निःशुल्क रूपमा उपलब्ध गराउन सकेको छैन। आशा छ भविष्यमा गाउँ गाउँमा, स्वास्थ्य चौकी चौकीमा निःशुल्क रूपमा यो भ्याक्सिन हाम्रा बालबालिकाहरूले लगाउन पाउनुहुनेछ। र यो भ्याक्सिन 6 महिना पुगेपछि लगाउन सुरु गरिन्छ। त्यसपछि पहिलो डोज लगाएको 28 दिनमा बुस्टर लाग्छ र त्यसपछि सालमा एउटा हुँदै बच्चाको उमेर 8 वर्ष नहुँदासम्म यो भ्याक्सिन लाउनुपर्छ। त्यस्तै गरेर 60 वर्ष पुगेका वृद्ध वृद्धा आमा बुवाहरूले पनि यो भ्याक्सिन लगाउन जरुरी छ। र एकजना आमा आउनु भएको छ। नमस्ते हजुर, कहाँदेखि आउनु भएको छ?
मै दाङ नारायणपुरदेखि।
दाङको नारायणपुरबाट। अहिले बच्चालाई अलि राम्रो भएको छ?
अझ सुधार हुन बाँकी छ, सुधार भइरहेछ।
सुधार हुँदैछ,
खोकी ज्वरो अझै छ।
ज्वरो खोकी छ, सबैलाई त्यही समस्या। हजुरको बच्चालाई के भयो?
मेरो बच्चालाई
कहाँदेखि आउनु भएको छ?
कोलदेखि।
कहाँदेखि?
कोलदेखि।
कहाँ हो कोल भनेको?
यता कोल रुकुम।
रुकुमको कोलबाट आउनुभयो। कति टाढाबाट आउनुभएको रहेछ। बच्चालाई यति न्यानो बनाएर राख्नु भएको छ, हजुरलाई पनि धन्यवाद छ है, त्यति टाढाबाट आउनु भएको छ। अनि हजुर?
घोराइदेखि। के समस्या थियो यिनलाई?
धेरै खोक्या खोक्या रातभरि ज्वरो आउने, दिउँसो नआउने।
खोकिया खोकी, रातभरि ज्वरो आउने। अहिले ठिक छ? अहिले ठिक छ।
अहिले सुधार धेरै भयो।
नमस्कार हजुर, हजुर कहाँदेखि आउनुभयो?
नमस्कार, म यहाँ तुलसीपुर 3 नम्बरबाट।
कस्तो छ अहिले बच्चालाई?
बाबुलाई अलिअलि बिसेक भएको सुधार भयो।
राम्रो भएको छ। अनि नमस्ते हजुर।
नमस्ते, म खापुरबाट घोराई हापुर।
ए नमस्कार हजुर, हजुर कहाँदेखि?
नमस्कार, म तुलसीपुर अन्नास।
हजुर कहाँबाट?
नमस्कार, म सल्यानबाट।
सल्यानबाट। हजुर कहाँबाट?
नमस्कार, म अस्सारबाट।
कहाँदेखि?
अस्सारदेखि।
असरबाट। हजुर
नमस्ते, म रोल्पादेखि।
रोल्पादेखि। के भएर ल्याउनु भयो?
यसलाई चाहिँ खोकी लाग्ने अनि कोखा हान्ने अनि घ्यार घ्यार हुने, अहिले चाहिँ धेरै सन्चो भएको छ।
अहिले कस्तो छ? धेरै राम्रो भएको छ। अनि हजुर,
नमस्ते, म दाङ शान्तिनगर 7 देखि।
हजुरको बच्चालाई के भएर ल्याउनु भयो? आउँदा कस्तो हुनुहुन्थ्यो, अहिले कस्तो छ, के भन्न चाहनुहुन्छ? यहाँ सयौँ आमा बुवाहरूले यो कार्यक्रम हेरिरहनु भएको छ, बच्चालाई यस्तो भयो भने घरमै कसरी स्याहार गर्नु पर्दो रहेछ भनिदिनुहोस् त।
यसलाई ज्वरो आएको थियो अनि सास फेर्न गाह्रो भएको थियो, दुध खाएको थिएन।
हजुर।
अहिले यहाँदेखि सुधार भएको छ।
अलिअलि खोकी अहिले पनि छ होइन?
अलिअलि खोकी छ हजुर।
अहिले पनि खोकी छ। हजुर कहाँदेखि आउनुभयो?
रोल्पादेखि।
रोल्पादेखि। के भएर ल्याउनु भयो?
मेरो छोरालाई त्यही घ्यार घ्यार गर्ने।
घ्यार घ्यार भयो, नाक बन्द भयो, बच्चाले राम्रोसँग सास लिन सक्नु भएन।
हजुर
अघि हामीले रिलमा पनि एउटा भिडियो बनाएर राखिदिएछु, हजुरहरूले हेर्नुहोला, र हजुरहरूको कुन कुन ठाउँबाट हजुरहरू जोडिनु भएको छ लेखिदिनु होला।
हजुर।
र हजुर कहाँदेखि आउनुभयो?
शान्तिनगर।
के भएर ल्याउनु भयो?
पेट सम्बन्धी समस्या।
पेट सम्बन्धी, पेटमा ग्यास धेरै भएर। ल सबैजना अभिभावकज्यूहरूलाई म फेरि पनि यहाँ स्वागत गर्न चाहन्छु र हजुरहरूले सुनिहाल्नुभयो आमाहरूको कुरा। जति पनि रुगाखोकी लाग्छ हजुरहरूले घरमै उपचार गर्न सक्नुहुन्छ। कति टाढाबाट उहाँहरू बच्चाहरू ल्याउनु भएको छ, घरमै त्यो उपचार गर्न सक्नुहुन्छ। र अलिकति पनि गाह्रो भयो, सास फेर्न गाह्रो भयो, सासको गति चाँडी चाँडी भयो, कोखा हान्यो भने त्यस्तो अवस्थामा तुरुन्तै बच्चालाई अस्पताल लिएर आउनुहोला। इटरीमा पनि, रूपन्देहीमा पनि गुड मर्निङ डाक्टर साहब, म आफै स्वास्थ्यकर्मी हो, हिजो आज बिरामी फलो यति बढेको छ हो नि, सन्तोष ओलीजी लेख्नु भएको रहेछ हो नि, एकदम फ्लूको सङ्क्रमण एकदम ह्वात्तै बढेको छ। र यो हो हुन त सर तपाईँको अस्पताल पनि साह्रै महँगो, गरिबहरूको उपचार गर्न नसक्ने छ भनेर शीतलजी त्यसमा प्रश्न बन्नु होला है। शीतलजी तपाईँ त्यहीँ हुनुहुन्छ भने कान खोलेर सुन्नुहोला, आँखाले हेर्नुहोला। हाम्रो तुलसी अस्पताल भनेको प्राइभेट अस्पताल हो। नेपाल सरकारले तोकेको फी अनुसार अस्पतालले फी लिने हुन्छ। यदि 1 रुपियाँ पनि नेपाल सरकारले तोकेको भन्दा बढी लिया छ भने हजुरहरू आएर अस्पतालको निरीक्षण गर्नुहोला, अस्पतालमा आएर कारवाही गरिदिनु होला। र गरिब असहाय बिरामीहरूले यो अस्पतालबाट निःशुल्क रूपमा मैले उपचार दिने गरेको छु। एकजना आमा यहाँ आउनुहोस् त तपाईँ, उहाँ हाम्रो शीतलजीलाई यो प्रश्न हो, तपाईँको आर्थिक अवस्था कस्तो छ?
मेरो आर्थिक अवस्था एकदम कमजोर छ।
कमजोर छ। यो अस्पतालमा तपाईँले के सुविधा पाउनु भएको छ?
मैले फ्रीमा सुविधा पाइरहेको छु।
अस्पतालले तपाईँलाई खाने बस्ने पैसा दिएको छ?
हजुर।
अहिलेसम्म कति पैसा पाउनुभयो तपाईँले?
हजुरले दिनुभयो, मलाई सहयोग गर्नुभयो।
मैले गरिरहेको छु होइन। ल हेर्नुहोस्, मलाई गरिब दुखीको लागि मैले सेवा गर्ने हो।
हजुर।
आमाहरूलाई खाना खाने पैसा छैन भने पनि मैले दिन्छु। र शीतलजी, सुनेको कुरा देखेको कुरा कहिलेकाहीँ असत्य पनि हुनसक्छ, त्यही भएर म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, अरूले भन्यो भन्दैमा अनावश्यक दोष कसैलाई पनि नलाइदिनु होला कृपया। शीतलजी तपाईँ लाइभमा आउन सक्नुहुन्छ, फोनमा मलाई गर्न सक्नुहुन्छ भने फोन गरेर पनि तपाईँ अस्पताल भ्रमण गर्न सक्नुहुन्छ। मेरो अस्पतालको भित्ता भित्तामा मैले लेखेको छु कि गरिब तथा असहाय बिरामीहरूले यो अस्पतालबाट निःशुल्क रूपमा सेवा पाउनुहुनेछ। र यो भिडियो रेकर्ड गरेर पनि राख्नुहोस्, अरूलाई त्यत्तिकै दोष नलाइदिनु होला है। मेरो अस्पताल भनेको संसारमा त्यस्तो अस्पताल छैन होला जहाँ गरिब असहाय बिरामीहरूले निःशुल्क रूपमा उपचार पाउँछन्। कुन अस्पतालको प्राइभेट अस्पतालको भित्तामा लेखेको हुन्छ कि यो अस्पतालमा गरिबलाई निःशुल्क रूपमा उपचार दिइन्छ भनेर। त्यही भएर यो अस्पतालमा, तुलसी बाल अस्पतालमा गरिब असहाय बिरामीहरूले जहिले पनि निःशुल्क रूपमा उपचार लिन सक्नुहुनेछ। धन्यवाद छ। पोखराबाट डाक्टर साहेब लोकप्रसाद उपाध्याय, कुन डाक्टर साहब कुन ठाउँमा? दाङ तुलसीपुरबाट। जाडो धेरै छ, घाम देखियो छैन भनेर लेख्नु भएको रहेछ, धन्यवाद छ। Subhash DC, good morning respected दाजु, अन्य कुरा थाहा भएन, उपचार गर्ने नसक्नेहरूको लागि हजुरको माया अनि सहयोग अतुलनीय छ, गुड जब भनेर सुभाष डिसीले सायद अमेरिकाबाट हुनुहुन्छ होला। सुभाष भाइको बच्चा पनि मैले हेर्ने गर्थेँ। र हजुरहरू सबैजना संसारभरिबाट यो कार्यक्रम हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूले मलाई यति धेरै माया गर्नुहुन्छ। मलाई सबैभन्दा खुसी गरिबलाई उपचार गर्न लाग्छ, जो खुट्टामा चप्पल छैन, जसले भात खान पाएको छैन, त्यस्तो बिरामीलाई मलाई झन् गर्व लाग्छ। त्यही भएर हजुरहरूले यो कुरा चाहिँ बुझ्नुहोला। शान्तारामजीलाई पनि गुड मर्निङ सबैजना, मनोजजीलाई गुड मर्निङ, सबैजना अभिभावकज्यूहरूलाई म शुभ बिहानी भन्न चाहन्छु। र अहिले पनि म भन्छु, जहिले पनि गरिबको सेवामा म हुनेछु, जहिले पनि दिन दुखीको सेवामा म हुनेछु। चिकित्सकको लागि सबै बराबर हो, हाम्रो लागि सबै धनी पनि बराबर, गरिब पनि बराबर। र मैले धनीबाट शुल्क लिएर, नेपाल सरकारले तोके अनुसारको शुल्क लिएर गरिबलाई निःशुल्क रूपमा उपचार मैले गरिरहेको छु। यसमा चाहिँ हजुरहरू प्रष्ट भइदिनु होला र यो भिडियोलाई जति सक्यो सेयर गरिदिनु होला, ताकि गरिब असहायले डाक्टर किशोर खत्रीको अस्पतालमा गरिब असहायको निःशुल्क रूपमा उपचार हुन्छ भनेर यो म्यासेज जान जरुरी छ। गरिब दुखीलाई मैले भात खुवाउने छु। सुशीलाजीलाई पनि धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई नयाँ वर्षको शुभकामना पनि टक्र्याउन चाहन्छु। हजुरहरूको जिन्दगी जहिले पनि सुख होस्, हजुरहरूको जिन्दगीमा जहिले पनि उज्यालै उज्यालो आओस् र जहिले पनि बालबालिकाको स्वास्थ्य सम्बन्धी केही परामर्श लिनु पर्यो भने हजुरहरूले मलाई ढुक्क भएर 9801020835 मा वाट्सएप मार्फत म्यासेज पठाइदिनु होला। मैले खाली भएको समयमा हजुरहरूको रिप्लाई दिनेछु। र हजुरहरूले मेरो अनलाइन अपोइन्टमेन्टको लागि 9749778139, 9749778139, 9749778139, यो मेरो अपोइन्टमेन्ट लिने, विदेशबाट पनि हजुरहरूले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। त्यस्तै गरेर 082523125मा यो ल्यान्डलाइनको नम्बर हो, यसमा फोन गर्नुहोला। शीतलजीले लेख्नु भएको छ, म भ्रममा रहेछु, त्यसो भए डाक्टर साहब मैले भोगेको छैन, सुनेको कुरो हो भनेर लेख्नु भएको छ। हो, सुनेको कुरा देखेर मात्रै गर्नुपर्छ। मैले भने नि, कहिलेकाहीँ आँखाले देखेको चिज पनि कहिलेकाहीँ गलत हुनसक्छ शीतलजी है। धन्यवाद छ हजुरलाई, एकदम हजुरले मनको कुरा गरिदिनु भयो, कसैको भावनामा लागेको कुरा गर्नुभयो। गरिबहरूलाई जहिले पनि म दुई हात जोडेर हजुरलाई अनुरोध गर्न चाहन्छु, गरिबहरूलाई मैले निःशुल्क रूपमा उपचार गर्नेछु, गरिरहेको छु, आउने दिन पनि गर्नेछु। सर नमस्ते, हजुरलाई मैले जहिले एसएमएस गर्छु कहिले हेर्नु हुँदैन। समीक्षाजी अहिले गर्नुला, म खाली भएको समयमा मैले हजुरहरूलाई रिप्लाई दिने गर्छु, यसमा ढुक्काउनुला। मेरो मोबाइल नम्बर 9801020835 मा म्यासेज गर्न सक्नुहुनेछ। यति भन्दै सबैजना अभिभावकज्यूहरूलाई गुड मर्निङ डाक्टर साहब। सागरजीले म रुकुम वेस्टबाट सागर देवकोटा हो, सागर बाबु धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई। रुकुमबाट पनि यहाँ धेरै अभिभावकज्यूहरू आउनु भएको छ अहिले, आमाहरू बच्चा पकडेर होइन। विभिन्न रुकुमको को को हुनुहुन्छ यहाँ? रुकुमै कोट को हुन्छ? रुकुमको कोही हुनुहुन्छ? ए तपाईँ रुकुमको होइन त? ए ल, यहाँ रुकुमबाट एकजना भाइले हेलो गर्नुभएको छ तपाईँलाई है। ल, यति भन्दै हजुर सबैको दिन शुभ रहोस्। डाक्टर साहब कुन कुन सेवा बालबालिकाको जुनसुकै सुविधा पनि उपलब्ध छ हजुर। बच्चाको भर्खर जन्मेको बच्चादेखि 18 वर्षभन्दा मुनिको बच्चाहरूको उनीहरूको जुनसुकै सेवा पनि यो अस्पतालमा उपलब्ध छ। र फेरि पनि भन्न चाहन्छु, हजुरहरूलाई सुनाउन चाहन्छु, गरिब असहाय बिरामीहरूले यो अस्पतालबाट निःशुल्क रूपमा उपचार लिन सक्नुहुनेछ। खाना खाने व्यवस्था पनि डाक्टर किशोर खत्रीले गर्ने गरेको छु, गर्ने पनि छु। यति भन्दै सबैको दिन शुभ रहोस्, सबैलाई शुभ बिहानी, नमस्ते। मदनजी डाक्टर नमस्ते डाक्टर साहब, लास्ट इयर नानीलाई इन्फ्लुएन्जाको भ्याक्सिन बुस्टर डोज फागुनमा लगाएको, यो पालि पनि फागुनमै लाउनुपर्छ? हो, फागुनमै लाउनुपर्छ मदनजी है। धन्यवाद छ। र हजुरहरूलाई मेरो अनुरोध छ, कृपया आजको यो भिडियो सबैले सेयर गरिदिनु होला। तुलसी अस्पतालबाट जुन दिने सेवा छ त्यो बारेमा पनि हाम्रो आम नागरिकलाई थाहा हुन जरुरी छ। आम नागरिकलाई फेरि पनि म भन्न चाहन्छु, तुलसी अस्पताल गरिब तथा असहाय बिरामीको लागि निःशुल्क रूपमा उपचार दिने अस्पताल हो। यति भन्दै हजुर सबैजनालाई शुभ दिन, नमस्ते, सबैको जय होस्।